राजेश हमालले 600 प्राविधिकको कोरोना बिमा गर्ने। त्यसैगरी नायिका अाँचल शर्मा भन्छन्, यहाँ सबैलाई खुसी पार्न गाह्रो छ। नमस्ते दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ किराँत एक्सन टिभी र आज पनि म तपाईँहरूमा आज विशेष खालको न्युज लिएर उपस्थित भइसकेको छु। न्युज सुरु गर्नुभन्दा पहिला तपाईँहरूलाई यति पनि जानकारी गराउँ कि अझै पनि तपाईँहरूले किराँत एक्सन टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने रमाइला रमाइला खालका भिडियो अनि फिल्मी अपडेट्सको लागि किराँत एक्सन टिभीलाई अहिले नै सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन पनि दबाइदिनुहोला। दर्शकबिन, अभिनेता राजेश हमालले फिल्म प्राविधिकहरूको कोरोना बिमा गर्ने भएका छन्। उनले चलचित्र प्राविधिक सङ्घमा आबद्ध 600 जना प्राविधिकको बिमा गर्न लागेका हुन्। उनले कोरोना बिमाका लागि प्राविधिकहरूको नामावली लिएर आउन आग्रह गरेको प्राविधिक सङ्घका उपाध्यक्ष विनोद लामाले जानकारी दिएका छन्। यसका लागि केही दिनमा सङ्घका पदाधिकारीहरूको बैठक बस्दैछ। सोमबार अभिनेता हमालले आर्थिक अवस्था कमजोर रहेका 100 जना प्राविधिकलाई 5000 को दरले आर्थिक सहयोग गर्ने खबर बाहिर आएको थियो। यस विषयमा लामा भन्छन्, निषेधाज्ञाभन्दा अगाडि राजेश दाईले 100 जना प्राविधिकलाई आर्थिक सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। हामीले कोरोना बिमाका लागि आग्रह गरेपछि उहाँ यसमा पनि सहमत हुनुभयो। उनका अनुसार अभिनेता हमालले 600 को कोरोना बिमासँग आर्थिक अवस्था कमजोर रहेका केही प्राविधिकलाई आर्थिक सहयोग गर्ने पनि वचन दिएका छन्। राजेश दाईले अधिकांश प्राविधिकहरूसँग काम गर्नुभएको छ। उहाँबाट प्राविधिकहरूले ठूलो आश गरेका छन्। उहाँले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेपछि प्राविधिकहरूको मुहारमा खुसी छाएको छ, उनले भनेका छन्। केही दिनमा प्राविधिक सङ्घको पदाधिकारीहरूको बैठकबाट सर्वसम्मत रूपमा 600 जना प्राविधिकको नामावली कोरोना बिमाका लागि राजेश हमाललाई पठाउने उपाध्यक्ष लामाले बताएका छन्। कोरोनाका जारी लकडाउनले रोजीरोटी गुमेका प्राविधिकहरूलाई कुनै प्रकारको सहयोग नगरेको भन्दै फिल्मकर्मीहरू हमालसँग असन्तुष्ट रहेका थिए। सायद महानायक विवाद जन्मिनु यसैको उपज पनि रहेको थियो। दर्शकबिन, अब हामी कुराकानी गरौँ नायिका अाँचल शर्माको बारेमा। राजनीतिज्ञपछि सबैभन्दा बढी ताली र गाली पाउनेमा कलाकारहरू पर्छन्। सम्भवतः नेपालमा कोही यस्ता कलाकार छैनन् जसले ताली मात्र पाएका हुन्। कलाकारिता क्षेत्रको हिस्सा भएपछि सकारात्मक र नकारात्मक दुवै खाले प्रतिक्रियालाई आत्मसात गरेर अगाडि बढ्ने हिम्मत राख्नुपर्छ। ताली पाउँदा मातिने र गाली पाउँदा आत्तिने कलाकार लामो रेसको घोडा बन्न सक्दैनन्। लकडाउनमा सबैभन्दा बढी ताली र गाली नेपाली कलाकारहरूको भयो। हप्तै पछि कलाकारको विवादले फिल्म क्षेत्र तातिरहेको छ। गएको 5 महिनामा फिल्म क्षेत्रमा जति पनि विवाद भए त्यसको मुख्य जड कलाकारहरूको बिना तयारी र जानकारी नै नभएको विषयमा सञ्चार माध्यमसँग आफ्नो भनाइ राख्नुलाई नै देखिन्छ। यद्यपि यसले उनीहरूलाई ठूलो पाठ पनि सिकाइरहेको छ। लकडाउनमा एकपछि अर्को कलाकार विवादमा परिरहेको अवस्थामा अभिनेत्री अाँचल शर्मा भने आफूलाई लिएर हुने नकारात्मक टिप्पणी र ट्रोललाई कसरी ह्यान्डल गर्छिन्? इन्स्टाग्राममा आफ्ना एक प्रशंसकको प्रश्नमा उनले लेखेकी छन्, हामी सबै अलग अलग विचार भएका अलग अलग व्यक्ति हौँ। सबैलाई सबै थोक राम्रो लाग्छ भन्ने छैन। यहाँ सबैलाई खुसी पार्न गाह्रो रहेको छ। विवाहपछि आँचलको मुहारमा चमक आएको चर्चा हुने गरेको छ। यो कुरा उनी स्वयंले पनि महसुस गरेकी छिन्। विवाह अगाडि छोटा कपडा लगाउन सङ्कोच लाग्ने गरेको तर विवाहपछि आफूलाई कुनै प्रकारको डर नभएको उनले बताउने गरेकी छिन्। विवाहभन्दा अगाडि फिल्म झिङ्गे दाउको छायाङ्कन सकेकी उनी लकडाउन खुलेपछि केही म्युजिक भिडियोमा काम गरेकी थिइन्। हवस् त दर्शकबिन, यति भन्दै आजको कुराकानीलाई म यहीँ टुङ्ग्याउन चाहन्छु र तपाईँलाई भिडियो कस्तो लाग्यो हामीलाई कमेन्ट्स भने गर्न नभुल्नुहोला र अझै पनि किराँत एक्सन टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने रमाइला रमाइला खालका भिडियो अनि न्युजको लागि अहिले नै सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन पनि दबाइदिनुहोला। धन्यवाद।